ढाँट्ना लुकन्ना अल त मु ढाँटबटी बिहा गर्दिन भोल तम देख्दे सब देख्दे त माछा हुन्छ कहाँ हल्ला। ए हमरा माछा नि छ भण्या भइमर पाछापट्टि अब आउनु पो म चौता मना घर आउने रे चौता मना तखबाट आउँदो भनेको थिएँ। तल आएबाट तल ल बोलाउनु आउने बोलाउनु अहिले हमलो हेर्ला हेर्ला फेर्ला अब नमा समझदार मान्छे भ्याबाट हो रे। अब 101 101 भ्याबाट त भोल मेरो कहाँ जाउनु होला।
इष्टमित्र ल बुझ्या।
बुझ्ने भ्या भने निको हुन्छ रे घरमा।
पेटी के हाल्ने दाना हाल्ने?
दाना हाल्ने तसो हाल्ने तसो हाल्नु किन हो कटिके के हो त पानीको जगी छोटा राख त पोखरी। यहाँ हो त हो बट एको हे मैन नगर है म खा थपाई चरा खा त उहाँका देमाका बोदाइ मर्यान उगी हित्तेला उ बहिनीको घर छ। हो थपाई चरा उगी छ चेलिन छन् भने तो रक्सी खाएपछि बित्था तिने भन्नु मान्छे बुवा। आज कहिले भन्थे तिन होला भने बिहा गरेँ दिए भन्नुहुन्थ्यो उसी ऊ हो गयो।
ल अब हामीले यहाँ यसो गइरहेको छौँ। अनि ल अब हामी यहाँदेखि जाँदैछौँ, देख्नुहुन्छ साथीहरू। यहाँबाट अब हामी यसै गइरहेछौँ, यसै घुम्न घुम्न। ज्यादा कुछ खास केही बनाएन आज हामीले। र अहिले यहाँ मेन क्यामेरा बनाउँदैछौँ, वाइड एङ्गल छैन एकछिन।
सुन्दर भएर जित्या राख्दो सिट्याक्क राख्दो छातो।
होला प्रधान त म रेखा दी लक्ष्मी दी गेटा जाल।
रेखा सँग चार गेटा छन्।
ले बाबा हामा।
अनि हामी चाहिँ यहाँ यसै घुम्न जाँदै अब ल अब हामी यसो जाँदै जाँदै यहाँतिर देख्न सक्नुहुन्छ साथीहरू। हामी यहाँबाट घर जाँदैछौँ अब यसै जाँदै। अहिले घर गएर मम्मी एकचोटि एकचोटि सक धुनेवाला छन्। घर गएपछि चाहिँ मम्मी एकचोटि सक धुने सबैजना। अनि झ त सही पत्ता चलिहाल्छ, पत्ता चलिहाल्छ।
अनि बट एक इसो भयो के भित्र पनि घिब म भ्याबटी उना हान्ने रहेछ। यिन दु भएले को बोल्दैन।
जन्मिङमा घर बिगार्यो।
घर हुमा उम्पारे उदार त्यो जल उदार त्यो सामान लजा यो गाडो खाली बना यी लेन्टर तयार भयो लेन्टर।
दोहरिया
दोहरिया पुरा गडामा घर बनाइ हान्नु।
घर क्या गरे हो?
ऊ बिना उठाएको थियो, बिना पिल्लरको थियो। बिना पिल्लर बट मापदण्ड नभयो रहेछ, पतलो लेन्टर रहेछ, मजमा उठाउन नमिल्ने। बट ऊ ल्यापारी चौधरीले 10 दिनमा मलाई जम्मा टुटाएर इँटा काठ सरिया सब लगे।
ए, डोजर नआई आफू तोड्यो?
आफूले तोडेर भगाभग लग्यो है, उनका यो गाडो खाली बनाइदियो। ऊ यिनले सत्य बठे जग हालेर पुरै उन पुरै म त्यहाँ उमा बस्छन्। हाम्रो कोठो खाली भइहाल्यो, त्यसलाई उस्तो धेरै खाली हो। ईश्वरको एक उम भइगयो।
एकछिन साथीहरू, माथि मिल्छ। ल साथीहरू, अब हामी यो भिडियोलाई पनि यति नै राखौँ। र यो भिडियोलाई यति राख्नु कस्तो लागेको छ भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब के भोलि पनि के के thank you so much, bye. अब चाहिँ सिधै भोलि मिल्छौँ।